त्यहाँ 15 छ त्यहाँ।
धेरैजना जानुभन्दा कि धेरैजना जानुभन्दा
खोल्दै खोल्दै ल जान्छु।
भोलि त माथि जानु पनि नसकिने।
म पनि।
भिडियो गरे हो। नमस्ते, यतिखेर म हाम्रो रत्ननगर खानेपानीको ट्याङ्कीमा माथि चढ्दैछु। आज रत्ननगर खानेपानीमा एउटा प्रोजेक्ट लन्च गर्न सकिन्छ कि भनेर सँगै खानेपानी मन्त्रालयको सरहरू आउनुभएको छ र सँगसँगै उहाँहरूसँग एकजना विदेशी पनि आउनुभएको छ जो दाता हुनुहुन्छ। उहाँलाई चाहिँ यो रत्ननगर खानेपानीको अवस्था बुझेर अनि यहाँको समस्याहरू बुझेर अनि प्रोजेक्ट कुनै लन्च गर्न सकिन्छ कि भन्ने हिसाबले उहाँले एउटा भिजिट गर्न आउनुभएको रहेछ। उहाँलाई देखाउनको लागि म यहाँ माथि चढिरहेको छु। उहाँ पनि चढिरहनु भएको छ, माथि जानुभएको छ। म देखाउने कोसिस गर्नेछु, मसँगै पछाडि आउनुहोला। उषाजीले फोटो खिच्दै हुनुहुन्छ, भिडियो। आज मातृ तीर्थ औँसीको दिन पनि हामी सेवामै छौँ। थकाइ पो लाग्छ त है। म माथि ट्याङ्कीको माथि आइपुगेको छु। तपाईँहरूले यहाँ रत्ननगरको एरिया पनि देख्न सक्नुहुनेछ। मैले यसको पनि भिडियो लिनेछु आज चढेको बेलामा। रत्ननगरको बजार अनि यहाँको सेरोफेरो चाहिँ कस्तो आउँछ त्यो पनि मैले देखाउनेछु।
13 wards of municipality and for 3 wards there is a separate.
आहा, क्या राम्रो देखियो। यताभन्दा यता बाक्लो देखियो त गाउँ त।
अनि अर्को कुरा छ नि sir, अब
How about the demography? Demography. It's a growing community.
जनसङ्ख्या वृद्धि, बसाइसराईको कुरा
छ सर,
छ माइग्रेसन
उत्तिकै छ होइन?
माइग्रेसन छ एकदमै, बढिया पनि छ।
It's huge migration and the new construction.
So it's a migration from more depressed like municipalities.
Hill community,
Hill कम्युनिटीको
Hill community goes here because here's a work, here's money are here, right?
hill community come to Terai and the facilities.
Yeah, infrastructure. Yeah.
How can I capture your picture on with this tent?
यतापट्टि चाहिँ सर, उतापट्टि लौरी घोलको चाहिँ सर उतातिर यो हाम्रो वैकल्पिक स्रोतको समस्या हुन्छ क्रममा, जस्तै हामीले स्रोतबाट पानी निकालेर अनि पुर्याउनु गरिरहेको छ नि, त्यसको विकल्पमा अहिले बगिरहेको खोलाहरू छ नि, त्यो खोलालाई नै हामीले युटिलाइज गर्न सक्छौँ भनेर कुरो पनि भयो कि एकपल्ट।
ए
अब किनभने नजिकै हामीसँग खोला छ होइन, त्यो खोला छ, हामीसँग राप्ती खोला छ, खगडी खोला छ होइन, त्यो खोलाहरूलाई युज गरेर अझै स्रोत तान्नुभन्दा बरु यही बगिरहेको पानीलाई प्युरिफाई गरेर ट्रिटमेन्ट गरेर त्यो
सर एउटा कुरो यहाँ छ नि, ठ्याक्कै यो घोल छ, घोल जस्तो देखायो, त्यो रुख छ नि, त्यहाँनिर आफै पानी उम्रिरहेको मूल छ।
मूल छ क्या एकदम लौरी घोल्दै
त्यो पानी चाहिँ त्यो हामीलाई स्रोत, मेन स्रोत त्यो एउटा। अनि एउटा ऊ त्यो ट्याङ्कीभन्दा माथि चाहिँ पनि त्यहाँ चाहिँ त्यो खालको चाहिँ मूलहरू छ है।
एउटा ए यही माथिबाट भिडियो लिन मन लाग्यो, ल्याउ त एकचोटि भयो त।